प्रदर्शनको सँघारमा रहेको चलचित्र रुद्रप्रिया विवादमा परेको छ। निर्माण पक्ष पहिलोपटक हल र डिस होमबाट एकै दिन कार्तिक 2 गतेदेखि प्रदर्शन प्रारम्भ गर्ने तयारीमा छ। डिस होम पनि नयाँ चलचित्र हलमा लागेसँगै निश्चित शुल्क लिएर रुद्रप्रियाबाटै प्रसारण प्रारम्भ गर्ने योजनामा छ। तर चलचित्र हलको छाता सङ्गठन नेपाल चलचित्र सङ्घले हलमा लागेकै दिन टेलिभिजनमा प्रसारण गर्ने भए चलचित्र रुद्रप्रिया हलमा नलगाउने निर्णय गरेपछि विवाद सुरु भएको हो। नेपाल चलचित्र सङ्घको निर्णयप्रति डिस होमले आपत्ति जनाएको छ। नेपाली चलचित्र हेर्न अब हलमै जानुपर्ने भन्ने बाध्यता नभएको तर्क गर्दै दर्शकको चाहना र सहजताका अनुसार जुनसुकै माध्यमबाट चलचित्र हेर्न पाउने अधिकार सुरक्षित रहेको बताएको छ। हलमा गएर चलचित्र हेर्ने र डिस होम मार्फत चलचित्र हेर्ने दर्शक फरक छन्। हाम्रा दर्शक सिनेमा हल नभएका दूरदराजका हुन्, डिस होमका प्रबन्धक कल्याण घिमिरेले भने। हामीले चलचित्र क्षेत्रको हितका लागि काम गर्न खोजेका हौँ। टेलिभिजनबाटै चलचित्र निर्माताले 30-40 लाख रुपियाँ पाउने अवस्था छ भने किन नगर्ने? चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदयको भनाइ फरक छ। यसले तत्कालका लागि निर्मातालाई फाइदा होला, तर कालान्तरमा नेपाली चलचित्र उद्योगलाई ध्वस्त बनाउँछ। उनी भन्छन्, नयाँ नेपाली चलचित्रलाई यसरी DTH मार्फत देखाउने हो भने दर्शकले नेपाली चलचित्र घरमा हिन्दी अङ्ग्रेजी चलचित्र हेर्ने परम्परा सुरु हुन्छ। विदेशी नयाँ चलचित्र त टेलिभिजनमा आउँदैन। अध्यक्ष उदयका अनुसार अहिले टेलिभिजनले धेरै पैसा दिए पनि पछि मागभन्दा आपूर्ति बढी हुने भएकाले आफ्नो चलचित्र सस्तोमा दिन निर्माता बाध्य हुन्छन्। चलचित्र हल नभएका देशका कुना कन्दरामा डिस होमले नयाँ चलचित्र रिलिज भएकै दिन दर्शकमाझ पुर्याउन सक्नु उपलब्धि र निर्माताका लागि पनि राहतको विषय भएको महाप्रबन्धक अधिकारीको भनाइ छ। डिस होमले सङ्घको निर्णयलाई सिन्डिकेटको संज्ञा दिँदै यसले भर्खर जुर्मुराउन लागेको नेपाली चलचित्र उद्योगलाई धाराशायी बनाउने दावी गरेको छ। चलचित्र सङ्घको निर्णयलाई चलचित्र रुद्रप्रियाका निर्माता रमेश एमके पौडेलले समेत आपत्ति जनाएका छन्। उनले सङ्घलाई निर्णय सच्याउन समेत आग्रह गरेका छन्। डिजिटल युगमा दर्शकले जुनसुकै माध्यमबाट चलचित्र हेर्न पाउने अधिकारमाथि अङ्कुश लगाउन नहुने पनि उनको भनाइ छ। रेखा थापा र आर्यन सिग्देल मुख्य भूमिकामा रहेको चलचित्र रुद्रप्रियाले प्रदर्शन अघि राम्रो हाइप पाएको छ।